सल्यानको त्रिबेणी गाउँपालिका वडा नम्बर 6 लुहामका अर्जुन कुमार श्रेष्ठ विगत 10 वर्षदेखि कृषि तथा पशुपालन पेसामा आबद्ध हुनुहुन्छ। गण्डकी बहुउद्देश्यीय कृषि फर्म सञ्चालन गरेर 2000 बढी कुखुरा पालन गर्नुभएको छ। विगतमा इलेक्ट्रोनिक पसल गरिराख्नु भएको उहाँ कृषि पेसामा लाग्नुको कारण चाहिँ प्रविधि अनुसार काम बढी गर्नुपर्ने तर जीविकोपार्जन गर्न मुस्किल हुने देखिएपछि कृषि पेसामा हात हाल्नु भएको उहाँ बताउनुहुन्छ। लेयर्स कुखुराले दैनिक 1800 बढी अन्डा दिन्छन्। अन्डाको बजारीकरणको समस्या पनि छैन। घरबाटै 16 रुपैयाँ प्रति अन्डा बिक्री गर्दै दैनिक 12,000 बढी बचाउनुहुन्छ। 6 लाख रुपैयाँ पहिलो लटमा घाटा लागेपछि अब कृषिमा पनि गर्न सकिँदैन भनेर हार खाएको उहाँको सहारा बन्न पुग्यो जिल्ला भेटनरी कार्यालय, जसले उहाँको कृषि कर्मलाई स्थापित गर्न अनुदानको कार्यक्रम दियो। गत वर्ष 1000 कुखुरा राखेको उहाँले अहिले भने त्यसलाई बढाएर 2000 कुखुरा पुर्याउनु भएको छ। अहिले अन्डाको रेट पनि बढेको छ, जसले गर्दा काम गर्न सहज भएको उहाँ बताउनुहुन्छ। ब्याङ्कबाट सहुलियत कृषि कर्जा पाउन सके अझै ठुलो क्षेत्र विस्तार गरी समग्र जिल्लालाई अन्डामा आत्मनिर्भर बनाउने सोचमा हुनुहुन्छ। त्रिबेणी गाउँपालिकाले कृषकको उत्पादन गाउँपालिकाको अनुदान कार्यक्रम अन्तर्गत प्रति अन्डामा 50 पैसा अनुदान दिँदै आएको छ। केही दिन अघि मात्र उत्कृष्ट कृषक पुरस्कार मार्फत सम्मान पनि गरेको थियो। अन्य यस्तै यस्तै भिडियोहरू हेर्नको लागि त्रिबेणी अनलाइनलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
चाहिँ अर्जुन कुमार श्रेष्ठ, म गण्डकी बहुउद्देश्य कृषि फर्मको सञ्चालक, त्रिबेणी गाउँपालिका वार्ड नम्बर 6 लुहामबाट।
हजुर, यो तपाईँले कुखुरा पालन गर्न लागेको कति समय भयो?
यो लगभग 10 वर्ष हुन लाग्यो होला।
10 वर्ष होला।
हजुर।
अहिले
योभन्दा अगाडि के गर्नुहुन्थ्यो अनि त्यसै यो कुखुरा फार्मतिर नै कसरी आकर्षित हुनुभयो, यो भनिदिनु न।
अब यो चाहिँ मेरो पहिला चाहिँ अब इलेक्ट्रोनिक पसलहरू थियो। अब त्यो इलेक्ट्रोनिक पसल गर्दा गर्दै अब म कृषि पेसातिर नै लाग्नु पऱ्यो भनेर त्यो पेसालाई खातिर राखेर यता कृषितिरै लागेको। लगभग मेरो यो चौथो लट हो यो। मैले अन्डा पार्नेवाला कुखुराहरू, लेस कुखुराहरू राखेको छु। त्यसरी कृषि पेसामै
पहिले इलेक्ट्रोनिक्समा कस्तो भविष्य देख्नु भएन कि त्यसमा कसरी यतातिर यो कृषि पेसातिर आकर्षित भयो?
अब त्यसमा भविष्य भन्दाखेरि पनि प्रत्येक उसमा चाहिँ चेन्ज भइराख्ने, त्यो चेन्ज हुँदाखेरि त्यसको भविष्य नदेखेर नै हो। अब त्यसमा लगानी चाहिँ धेरै लाग्ने, अनि त्यसपछि त्यो डुबिराख्ने, त्यसरी नै अब चेन्ज भइराख्ने। तपाईँको केबल नेटवर्क थियो, त्यसपछि अब नेट आइगयो, त्यसरी नेट पछि अझै पछि अरू के आउला, त्यसको भविष्य नदेखेर नै यता कृषि पेसातिर लागेको म।
अहिले कतिको सन्तुष्टि हुनुहुन्छ कृषि पेसामा?
अहिले चाहिँ राम्रो छ, एकदम राम्रो। अहिले चाहिँ एकदम सन्तुष्टि छ। अहिले मैले राखेको चाहिँ 2040 कुखुरा हो। यसमा चाहिँ अब केही त मरेर कोही अब यसमा चाहिँ कलिङ गर्ने सिस्टम हुन्छ, कलिङ गरेर बेचियो, कोही अन्डा नपार्ने कुखुराहरू हुन्छ। अब यसमा गर्दाखेरि अहिले चाहिँ मसँग नेट 1925 कुखुरा छ। अब यसमा दैनिक उत्पादन हेर्दाखेरि तपाईँको चाहिँ 1850 समथिङ अन्डा झर्छ अहिले मेरो चाहिँ पिक our छ अहिले मेरो। अनि दैनिक गर्दाखेरि तपाईँको रेटमा भर पर्छ यो। अहिले चाहिँ राम्रो रेट भयो भने मलाई चाहिँ दैनिक 12,000 जति बचिराखेको छ। अब यसमा चाहिँ जुन छ नि 6 महिना लगानी जुन त्यसै खुवाउनुपर्छ, अब त्यो कटाउँदाखेरि अब लास्टमा यसको चाहिँ हिसाब किताब 2 वर्षमा नै आउँछ कि यो। अहिले तत्कालै हुँदैन यसको रिजल्ट चाहिँ। आम्दानी त अब सुरु लटमा मेरो 6 लाख घाटा लागेको अब होइन। अब यो साल चाहिँ अलिकति राम्रै होला जस्तो छ। अब त्यो बेलामा बजार भाउ नपाएर र कुखुरा रोग लाग्यो, अनि त्यसरी उत्पादन राम्रो दिएन, रेट पनि बजार रेट पनि पाएन, त्यसरी घाटा लागेको।
कसरी घाटा चाहिँ कसरी किन लाग्यो? 6-6 लाख घाटा लाग्दाखेरि होइन, अब इलेक्ट्रोनिक्सबाट म कृषितिर आएँ, 6 लाख यसमा घाटा लागिसक्यो, कृषिबाट पनि नहुँदो रहेछ भनेर अरूतिर सोच नगरेर फेरि यसमै चाहिँ म घाटा खाएर पनि फेरि यसमै गर्छु भन्ने चाहिँ कसरी लाग्यो त?
यसमा चाहिँ सुरुमै ठेस त लाग्यो मलाई। त्यसपछि जिल्ला भेटनरीले मलाई अनुदान राखिदियो। त्यो अनुदान लिँदाखेरि अब अनुदान खाइसकेपछि त गर्नुपर्ने बाध्यता पनि भयो मलाई। अनि त्यो हिसाबले राखेरै गर्दाखेरि अर्को साल अलिकति केही भयो, प्रफिट भयो।
अनि अब गर्नु नै छ भने अब यही गर्ने भनेर फेरि गत सालसम्म मैले 1000 कुखुरा राख्थेँ। अनि यो साल मलाई भाग्य नै हो कि के हो, मेरो भाग्यले साथ दियो कि के हो, अहिले अर्को खोर बडा हुनाले पनि रेट पनि बढ्यो, अहिले धेरै राम्रो भइरहेको छ।
कति जति आम्दानी होला जस्तो लाग्छ लक्ष्य?
लक्ष्य त यही रेटमा गयो भने मेरो चाहिँ जुन पहिला डुबेको पैसा र उठ्ने सम्भावना र अलिकति प्लस होला।
कति लगानी लाउनु भएको छ नि यो यसमा?
यसमा मेरो लगभग 35 लाख लगानी होला।
35 लाख। अब त्यसो भए 35 लाख लगानीलाई कभर गर्नको लागि त 5-7 वर्ष अलि बढी नै मेहनत गर्नुपर्ने जस्तो देखिन्छ तपाईँको कुरा हेर्दाखेरि।
हजुर।
के छ, 5-7 वर्ष वेट गर्ने हुन्छ कि त्योभन्दा अगाडि नै जस्तो 1-2 वर्षमा एकै वर्षमा उठाउन सक्ने अरू केही त्यस्तो योजना छ कि हजुरको के छ?
अब योजना भन्दाखेरि पनि तपाईँको अब यो मेरो एरिया अलिक सानो भएको, अब यसलाई एक लास्ट ठाउँमा अलि शान्त वातावरण चाहिँदो रहेछ। मलाई चाहिँ मेरो सोच के छ भने अन्यत्र जग्गा लिएर अब अलि ठुलो भोल्युममा पाल्ने मेरो योजना चाहिँ छ। अब यसमा चाहिँ सरकारले चाहिँ अलिकति केही अब यस अरू केही नगरे पनि अब ब्याङ्कमा सब्सिडी लोनहरू उपलब्ध गरिदियो भने अब त्यो चाहिँ
अहिले सरकारी तौरबाट के कस्ता तपाईँहरूलाई त्यो अनुदानका कार्यक्रमहरू भएका छन्, ती प्राप्त गर्नुभएको छ कि छैन, के छ अहिले?
नै हाम्रो त्रिबेणी गाउँपालिकाले त राम्रै कार्यक्रमहरू लिइराखेको छ। अब तपाईँको प्रत्येक अन्डामा 50 पैसा कृषकको उत्पादन गाउँपालिका अनुदान मार्फत चाहिँ दिइराखेको छ। अब त्यो पनि एउटा पाटो भइहाल्यो। अब त्यसै गरी अब कृषकको हौसलाहरू बढाइराखेको छ, होस् सन्तुष्ट नै छौँ।
जस्तो अब स्थानीय सरकारले त्यति 50 पैसा दिएछ भने जस्तो प्रदेश सरकार छ, केन्द्रको सरकार, केन्द्रीय सरकार छ, यीबाट अन्य त्यस्तो केही कार्यक्रमहरू पाउनु भएको छ?
त्यस्तो त त्यो पहिला सुरुको वर्षमै अब त्यो हाम्रो जिल्ला भेटनरीले चाहिँ अनुदान दिनुभएको हो, त्यसपछि चाहिँ अरू चाहिँ त्यस्तो केही छैन अहिले।
अनि यो तपाईँको अन्डा उत्पादन भइरहेको नि, यो कहाँ कहाँ बिक्री गरिराख्नु भएको छ?
यो हाम्रो सल्यान जिल्लाभित्रै खपत भइरहेको छ अहिले।
बजारीकरणमा समस्या छैन?
अहिले चाहिँ यो साल छैन। दाङमा कुखुरा चाहिँ अलि कम, उत्पादन कम भएकोले अहिले माग बढी छ। अहिले मेरो चाहिँ स्टक हुनु पाएको छैन अन्डा चाहिँ।
सल्यानमा मात्रै कि बाहिर पनि जाने गरेको?
यो जिल्लाभरि नै छ अहिले, त्यस बाहिर चाहिँ जाँदैन।
प्रति गोटा कसरी बिक्री भइरहेको छ नि अहिले यहीँबाटै?
त्यही 16 रुपियाँ जति भइरहेको छ होलसेल रेटमा। त्यही त अब यसमा अब गर्दाखेरि त राम्रो छ। एउटा चाहिँ अब बजारीकरणमा चाहिँ अलिकति ध्यान दियो भने सरकारले चाहिँ अब कृषकहरू पनि अलिकति हौसिने थिए होला। जस्तो अब हामीले उत्पादन गरेर मात्रै के गर्ने, कुनै अहिले चाहिँ मलाई एकदम राम्रो भइरहेको छ। अब कुनै बेला स्टक भइदिन्छ, त्यसपछि होपलेस, अब यो पेसा किन अँगाले हुँ जस्तो लाग्छ कि।
दिनमै 1800 अनि त्यसपछि जस्तो एक हप्ता नै स्टक भयो भने त
भयो भने त अब यो जाडो टाइममा त केही पनि हुँदैन, अब जो गर्मीमा त बिग्रिन्छ।
50,000।
अनि अब त्यो सहज तरिकाले चाहिँ बजारीकरण गरिदियो भने चाहिँ त्यस्तो उत्पादन गर्नलाई हामीलाई केही आपत्ति देख्दैन। अब त्यसमा चाहिँ अलिकति सरकारले चाहिँ
अहिलेसम्म बजारीकरणमा समस्या छ?
अब यो कस्तो भनेपछि उत्पादनको आधारमा हुँदो रहेछ। अलिक बढी भइगयो भने त्यो उत्पादन बढी भयो भने अलिकति समस्या हुन्छ।
यो बाहेक अरू के के गर्नुभएको छ अहिले?
अहिले चाहिँ अब अलिक हल्का तरकारी खेतीहरू पनि छ, त्यही हो। अब कृषि पेसामै लागेको छ भनौँ।
कृषि
अब त्यसमा चाहिँ अब अर्काको देशमा गएर पसिना बगाउनुभन्दा आफ्नै देशमा पसिना बगाएर केही गर्दाखेरि राम्रै होला। आफ्नो घर परिवारसँग बसेर गर्दाखेरि राम्रो होला, त्यही भन्न चाहन्छु। अब त्यो